सन् 1400 ताका पाँचौं कर्मापा देसिन सेक्पाले चीनको बादशाहको निमन्त्रणा स्वीकार गरी उहाँभन्दा अघिका ग्यालवाङ कर्मापाहरूको पदचाप पछ्याउँदै चीनको नान्जिङ जानुभयो। त्यसबेला पाँचौं ग्यालवाङ कर्मापाले 22 दिनको धर्मदेशनाको साथमा अभिषेक पनि प्रदान गर्नुभयो। एक दिन योङलु बादशाहले ग्यालवाङ कर्मापाको शिरमाथि कालो श्रीपेच टक्क अडिएर बसेको देखे। त्यसै अनुरूपको शिरताज बनाउने अनुमति ग्यालवाङ कर्मापासँग लिएर बनाउन लगाई कर्मापाको शिरताज बनाइएको भन्ने कथा रहेको छ। गाढा निलो रङको शिरताज भए तापनि टाढाबाट हेर्दा कालो देखिन्छ। त्यसैले यसलाई ब्ल्याक ह्याट, कालो टोपी अर्थात् श्याम शिरताज भनिन्छ। तत्कालीन बादशाहले आफूले के देखेको हो भन्ने कुरा पत्ता लगाउन कोसिस गर्दा जसले आध्यात्मिक साधना पारङ्गत गरेको छ त्यस्ता सिद्धहरूमा यस्ता गुणहरू हुने कुरा उनले पत्ता लगाए। यही कुरा योङलु बादशाहको कारणले 600 वर्षसम्म जीवित रहिआएको छ। यो श्याम शिरताजको दर्शनले मात्र पनि पाप नाश हुने मान्यता रहिआएको छ। श्याम शिरताज पहिर्याउने उत्सव पनि हुने गर्दछ। पहिलो कुन दिन भयो भन्ने कुराको यकिन नभए तापनि नवौं कर्मापा वाङछुक दोर्जे सन् 1556 देखि 1603 को पालादेखि भने यो उत्सवले प्रसिद्धि पाएको देखिन्छ। हजारौं डाकिनीहरूको केशबाट निर्माण गरिएको शिरताज डाकिनीहरूले कर्मापालाई चढाएको भन्ने पनि रहेको छ। तर यो शिरताजलाई सधैँ प्रदर्शनमा राखिएको भने हुँदैन। अहिले यो श्याम शिरताज अथवा ब्ल्याक ह्याट सिक्किमको रुम्तेक गुम्बामा राखिएको छ भन्ने पाइन्छ। नेपालको सन्दर्भमा कुरा गर्ने हो भने फर्पिङको नेदो टासीछोलिङ गुम्बाका प्रमुख ज्यूले पनि विशेष अवसरमा यो कालो ह्याट अर्थात् श्याम शिरताज पहिरिने गर्नुहुन्छ। एक हातले समाएर राख्नुपर्ने, अन्यथा उडेर जाने विश्वास समेत रहेको छ।